ल के भन्छ सेट।
तिमीले हो नि भइरहेको काम बिगार्ने भनेको यही भाइले हो। यो हो कि यहाँबाट यहाँ तलबाट यसरी घुम्दै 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 यसरी माथि गएर उता गएर यहाँबाट यसरी जानुपर्ने हो। यो भाइले मलाई यस्तो बाटो लिएर आएको छ। यो मोटर हिँड्ने बाटो, त्यो गाउँको मोटर हिँड्ने बाटो जस्तो लिएर आएको छ। हाइकिङ हिँड्दाखेरि अलिकति लेयर फुत्किने, सास फुत्किने, ट्वाट हुने, थाक्ने, ढल्ला जस्तो हुने, त्यो पो हाइकिङ हो त। हिँडेछ मोटर बाटोमा त्यो बोयफ्रेन्डको घरतिर, गर्लफ्रेन्डको घरतिर त्यो छप्का छप्कीलाई भेट्नु गएको जसरी हिँडेर हुन्छ।
अहिले एकछिनमा तपाईँहरू आउँदा अस्ति नै आउँदाखेरि स्नोफल कहाँ यहाँ जानु दिएन अनि?
गयो कि प्यारली फर्क होइन, हिँडेको हामी यतासम्म आएको, अलिकति हिँड्यो हेऱ्यो।
अनि
यो त सबै सेतै थियो नि अस्ति आउने बेलामा।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
यो कोजियसको पार्कमा चाहिँ हग्न मन लाग्यो भने यहाँ टेन्ट गाएर बसिरहेको हुन्छ। हग्न मन लाग्यो भने टोइलेट चाहिँ छैन होला, एउटा मात्रै छ। यदि हग्न मन लाग्यो भने पनि आफूले हगेको चाहिँ थैलोमा पोको पारेर लिएर आएर यतातिर बिनतिर फाल्ने। वेबसाइटमा चाहिँ त्यो लेखेको छ, कोजियसको पार्कमा चाहिँ त्यसकोमा लेखेको छ ह्युमन वेस्ट। ह्युमन वेस्ट भनेको चाहिँ गु, मुत, मुत त अब मुतिहाल्ला, गु चाहिँ पोको पारेर लिएर फिर्ता आउने रे, यहाँ फाल्न पाइन्न। किन भन्दाखेरि वेबसाइटमा चेक गर्नुहोस् अनि पढ्नुहोस्। यो हो चौधरी भाइ, भानगढको चौधरी महाराज प्रताप सिंह चौधरीको छोरा चौधरी भाइ सानो चौधरी। अब सुरुमा हेर्ने चाहिँ फेरि अब बाबु तिमी नै हो, तर अहिले चाहिँ अब कोजियसको भ्यू देखाउने हो भने चाहिँ यस्तो नजारामा छ अहिले चाहिँ, यस्तो खालको छ। मैले त फुल टाइम काम यहीँ दिए पनि हुने हो यो।
काम
बिस्तारै हिँड्यो भने म त्यसरी आवेशमा आएर चाहिँ त्यसरी नदौडौ न, अलिक बिस्तारै हिँड्यो। त्यसरी तिमीले कछुवा जस्तै हिँडेछ भनेको होइन, अलिक तर अलिकति जोस चाहिँ ल्याउनु पऱ्यो कि हिँडाइमा भनेको। अनि त्यसरी तिमी नरिसाउ न, नरिसाउ त भाइ, यस्तो चार्मिङ क्युट भाइ छ तिमी, अलिक मुस्कान देऊ, मक्क परेर नरिसाउ क्या। यस्तो राम्रो भ्यू छ, डाँडा काँडा छ, रमाइलो गर न, प्राकृतिकसँग चाहिँ जोर क्या, जोर भाइ।
कसरी जोड्नु र?
अब जोर, अब यहाँ गएर हाम फाल, लरीबरी गर, जोड देऊ। भनेपछि अहिले कति घन्टा लाग्छ यहाँबाट पुग्नलाई रफली भन्नुपर्दा?
1-1.5 हप्ता।
भनेपछि 1-1.5 घन्टा हिँड्नुपर्ने हो। खतम रहेछ गाडी, तिमी त सर्टकट लान्छु भनेको होइन,
सर्टकट नै
उल्टो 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 ठाउँ लिएर आउँदो रहेछ तिमीले, त्यसरी त कहाँ हुन्छ। अहिले त सास फुलेर स्याहाँ स्याहाँ बसी सासै अड्केला जस्तो भइसक्यो। मलाई अघिबाट पाद्न मन थियो कि, तर यहाँ पछाडि दुईजना मान्छे आउँदैछ होइन, त्यही भएर म यहाँ पाद्न पनि सकेको छैन। अब चाहिँ म पाद्छु। आमामामा, कस्तो आनन्द आयो पादेपछि, यति आनन्द आयो अहिले चाहिँ पेट। आमामामा, कस्तो खपेर बसेको थिएँ कि मैले समातेर होइन, पात चाहिँ पेट पनि रुस्स फुलिरहेको छ। अघि बिहान अब भोक लागेको थियो, खाने त के, त्यही दुईवटा बर्गर खाएको, धेरै पनि होइन है, जम्मा दुईवटा बर्गर मात्रै खाएको, त्यति हो, अरू केही खाएको छैन मैले आज दिनभरिको, त्यही हो मेरो। ऊ चाहिँ यहाँबाट भ्यू हेर्ने भने एकदमै राम्रो, हेरिराखौँ राखौँ जस्तो लाग्दो, यहीँ एउटा झुप्री बनाएर बसौँ बसौँ जस्तो लाग्दो। आमामामा, यहाँको सरकारले मलाई फुल टाइम काम यही झार काट्नेमा राख्यो भने पनि म मजाले गर्छु। यो पछाडिको ब्याकग्राउन्ड देखेको छ, यो सिनेरी, यो पहाडहरू हेरौँ त कस्तो छ, राम्रो छैन? बसौँ बसौँ जस्तो लाग्दैन घर बनाएर? यस्तो ठाउँमा हो क्या बस्ने भनेको खास भन्दाखेरि चाहिँ। त्यो ठुल्ठुलो बिल्डिङमा त्यो के अरे यो अरे त्यो होइन, यो नेचर प्राकृतिकसँग चाहिँ जोड्न पर्यो के मान्छे। तिमीलाई यस्तो आइडियाहरू त तिमीलाई दिने पनि छैन कसैले पनि, र दिँदा पनि दिन्न क्या।
त्यो त मैले मानेकै छु त।
र साथै साथमा नि यस्तो ज्ञान बुद्धि दिने मान्छे तिमीलाई पाउँदा नि पाउँदैन। जति जुसी रसै रस त्यति टोक्दाखेरि, त्यति नै टोक्दाखेरि रस सरर आउने। जिन्दगी भनेको चाहिँ पुरै रसै रसले भरिएको है, त्यसलाई चाहिँ खान जान्नुपर्छ, कसरी खाने कतिखेर खाने भनेर। मिठो खालको होइन। मैले चाहिँ भाइलाई चाहिँ इन्टरटेन गरिरहेको छु, रमाइलो गराइदिइरहेको छु। अब एप्स्टिन फाइल्ससँग चाहिँ मलाई जोड्छ, त्यो त भएन नि त भाइ, त्यो भएन नि त भाइ, अलिकति हुनु पऱ्यो क्या, यसो मान सम्मान भन्ने चाहिँ दाइलाई पनि दिनु पऱ्यो क्या। दाइले कसरी तिमीलाई इन्टरटेन गराइरहेको छ त्यस्तै तिमीले पनि गरिदिनु पऱ्यो। अब यो के भन्ने, यो के भन्ने, यो पुल भन्ने कि ब्रिज भन्ने कि के भन्ने, यहाँ आइपुग्यो अहिले हामी। यो चाहिँ माउन्ट कोजियसको जानेको यो बिचमा पर्छ, साइकल ट्रायल्सको बिचमा चाहिँ यो एउटा पुल छ। यो पुल चाहिँ के पुल हो भन्दाखेरि चाहिँ बागमती पुल भन्छ यसलाई चाहिँ, माउन्ट कोजियसको बागमती पुल। तिमी चाहिँ हिँड्दाखेरि के मसँग टाँसेर हिँड्नुपर्छ भन्ने छैन क्या भाइ क्या, अलिक गेप राख न बिचमा। तिमीलाई के पुरा राउन्ड नै हान्नुपर्ने अहिले।
ए के भन्छ युएफसी पनि हुँदैछ नि त त्यो रविन्द्र ढाँट के भन्छ।
अबे भाइ त्यो युएफसी होस् या जेसुकै केएफसी होस् छोरा क्या भाइ, आफ्नो केएफसी हेर्ने हो क्या हामीले भनेको, आफ्नो केएफसी हेर्ने, हिँड्ने, गर्ने। अर्का एएफसी गर्यो कि बिएफसी गर्यो के मतलब दिन्छ मलाई? हाँ मलाई पाल्छ? पाल्दैन छोरा भाइ। स्नो रिभरको यो खोला है, यो चाहिँ यो हो सेकेन्ड ब्रिज। हामी आएको यहाँबाट, त्यहाँ एउटा फर्स्ट ब्रिज, अनि त्यहाँबाट हिँडेर आएपछि यहाँ चाहिँ यो सेकेन्ड ब्रिज। अनि यो ब्रिजमा चाहिँ यो खोलामा चाहिँ थुक्न पाइन्न, मुत्न पाइन्न, हग्न पाइन्न, फोहोर गर्न पाइन्न, जुठो फाल्न पाइन्न।
क्रिसमस हटमै बस्ने हो, त्यही त हो।
कहाँ हो?
त्यो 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 अब
ए त्यहाँ माथि? यहाँबाट अलिक माथि गयो भने चाहिँ के भन्छ, एउटा झुपरपट्टि छ क्या यहाँ डाँडामा, सिमेन्ट्स हट रे।
सिमेन्ट छ
अब साला यस्तो पहाडमा पनि साला झुपरपट्टि बनाएर राखिदिएको छ टुरिस्टहरू आउनेको लागि, हाइकरहरूको लागि।
त्यो, अब झुपरपट्टि होइन
अहिले त हावा टाइट भएर यहाँ वाकम कि छेरम भयो होइन। यहाँ इन्फर्मेसन यहाँ छ।
जम्मै।
यो चाहिँ के हो भन्दाखेरि यो पढ्नु होला अब। यसो गाँठी भाइ एकचोटि भित्र जान्छु। अरे बाफ्रे, भित्र त यस्तो रहेछ। ए गाँठे, ए भनेपछि यो मान्छेले चाहिँ यहाँ बनाएर रहेछ होइन त भाइ?
यहाँ चाहिँ
यो चाहिँ फायर, आगो बाल्ने, आगो ताप्ने, तताउने
इमर्जेन्सी युजको लागि चाहिँ के भन्छ यो हट बनाएको हो अरे क्या।
हो, इमर्जेन्सीको लागि नै हो।
के भन्छ अब।
हाइकिङ आएको, घुम्न आएकोहरू होइन। अब ठुल्ठुलो गोला बारुद त नभनौँ, अब असिना पऱ्यो, पानी पऱ्यो, चट्टान पऱ्यो होइन, स्टोर्म आयो भने चाहिँ यहाँ आएर बस्ने। सो योहरूले, यो मान्छेहरूले बनाएर रहेछ खोजेर, राम्रो बनाएको छ। यतिको भए नि बनाइदिएको छ कि इमर्जेन्सीको लागि बस्नको लागि चाहिँ यो ठाउँमा। ल जाने होइन भाइ, आगो बाल्नु। यो चाहिँ दाउरा है, दाउराहरू, दाउराको चपेटा। भाइ यो चिरपटले तिमीलाई एकचोटि बजायो भने के होला? हाम्रो चौधरी भाइलाई चाहिँ दह्रो लादी फाल्नु पऱ्यो अरे। हेर्नु होला लादी पनि कसरी फालिन्छ। अब यस्तो पहाड जस्तो ठाउँमा यसरी टोइलेट, आमामा यो साला टोइलेट हो कि यो बङ्कर हो रे? यहाँ त इरानले त्यो के अरे, इरान कि को को अरे, तिनीहरूले त टाइम बम हाले पनि जान्न जस्तो छ भाइ। ए बाप्रे, साला ढोका हो कि के हो यो? साला यो ढोका हो कि के हो यो? साला बङ्कर जस्तो छ यहाँ त पुरै खतरा ढोका। आमामामा हेर पुरै फलामै फलामको। के हो यो? यस्तो टोइलेट त मैले कहिले देखेको थिइनँ, त्यो पनि यस्तो पहाडको माथि।
गुको हालत के होला यो पहाडमा हग्दा गनाउँछ के?
ए अँ, समिटमा यत्रो खम्बा लाल किल्ला चार किल्ला जस्तै बनाइदिएको छ।
फोटो खिच्न लाइन लाग्छ भनेको कहाँनिर लाइनै लाग्छ?
लाग्नु पर्दैन यत्रो मान्छे छ भनेपछि। अनि अँ, त्यही भएर भने।
आइ हो र
अनि
पुरो लाइनमा सब लाइनमा लागेर हग्न दाइ
त्यो इन्फेक्सन होइन, इन्फेक्सन
कस्तो गु आयो होला। गु र मुत कति चेपेर बसेको थियो होला मान्छेहरू हग्न मुत्नलाई।
होइन, इन्फेक्सन नै हुन्छ क्या यहाँलाई चाहिँ। यहाँको त्यो बस्छ हाम्रो केटाहरूको सानो हुन्छ होइन, केटीहरूको चाहिँ इन्फेक्सन नै हुन्छ।
अनि
थ्रेडो आउने बाटो हो यो चाहिँ।
ओके, माउन्टेन जस्तो अब चढे चढे
दाइ त साठी पुग्छ, म हगिआएको भनेपछि
अब अघि त अब कहाँबाट हग्ने? टोइलेट संसारको सबैभन्दा हाइएस्ट माउन्टेन। अनि यहाँबाट हामी चढी गयो भने पेटको हाइकिङ गयो। सो हामी चाहिँ फाइनली पुग्यो टपमा। यो पिलरको माथि उठेर फोटो खिच्ने। यहाँ मान्छे हेर्नु न, मान्छेको भिड, सब लाइन लागिरहेछ यहाँ। कोही यहाँ बसेर रमाइलो गरेका छन्, कोही भ्यू हेरेका छन्, कोही फोटो खिचेका छन्। हामी चाहिँ भर्खरै आइपुगेका छन्। भाइ कस्तो लाग्यो?
बबाल
बबाल लाग्यो? सास थाक्यो हो?
छैन त्यस्तो।
ल अब जाऊँ न, त्यसो एउटा डाँडामा बसौँ। अबे साला यो पिलर माथि उठेर फोटो खिच्नु त के को लाइन यस्तो? हेर यो के तरिका यो कोही। ल अब दाजुभाइ चाहिँ यो ढुङ्गामा बसिन्छ, अनि त्यसपछि अब हल्का चिया कफी खाइन्छ। खानेकुरो हेरौँ न यहाँ, हाम्रो खानेकुरो हेरौँ न भाइ, यो नभई हुन्न। के के छ यो छ, यस्तो छ, यो नेपालबाट आएको के के भन्छ पुस्तकारी लाखुमारी चक्लेट छ, यहाँ हाम्रो स्यान्डविच छ, यहाँ छ अब यो यस्तो यस्तो छ। कफी बनाउने खाने झ्याम्मा।
नत्र
पहिला पनि भनेको थियो र अहिले पनि भन्छु, यसरी डाँडामा आएर यसरी ब्ल्याक कफी यसरी खानेकुरा खान पाउने भनेको साह्रै भाग्यमानी। अनि अर्को भाग्यमानी को थाहा छ? ए कपालमा सिँढी नै लिएर आएको। पानी चाहिँ एकजनाले चाहिँ 2 लिटर चाहिँ हाल्नु। यो चाहिँ गुड डे बिस्कुट है, गुड डे बिस्कुट। त्यही क्याफे अरे यो के अरे के अरे हुन्छ नि त्यो तिम्रो कतै के भनेर इङ्ग्लिसमा बोल्ने त्यो ब्रेकफास्टहरू त्यस्तोहरू पाइन्न यहाँ चाहिँ। यहाँ चाहिँ घरबाट ल्याउने ब्रेकफास्टहरू मात्रै चल्छ, बुझ्यो? ढल्छ भनेर यति तिमी चाहिँ खाँदै, तिमी चाहिँ खाँदै खालि जहिल्यै मोटाउँछ मोटाउँछ मात्रै भन्छ। खा ल भाइ यो खानु पऱ्यो भने खालि मोटाउँछ, भुँडी लाग्यो। आफै खानदानी हो के भुँडी भनेको, बुझ्यो नि?
प्यार।
खानदानी हो, चौधरी हो के चौधरी। चौधरीहरूको भुँडी नलागे कसको लाग्छ भने त? यो चाहिँ ब्रेड भन्छ होला चाहिँ। यो ब्रेड पनि घरमा फ्रिजमा थियो, एक महिना भएको थियो फ्रिजमा राखेको।
के भन्छ दाइ?
हो, एक महिना भएको थियो, एक महिना भयो, ढुसी लगाएको थिएन, अनि त्यो ज्याम हालेर लिएर आएको।
डिप फ्रिजमा?
अँ होइन, डिप फ्रिजमा होइन, नर्मलमा थियो। तिमीले कुन चाहिँ खान्छौ भन्दा त्यो खस्रोतिर खान्छौ कि यो सफ्टतिर खान्छौ? अब खाउन मर्दैन के। त्यो ज्याम पनि अस्ति क्रिसमसमा दिएको बजैले, त्यो क्लाइन्टले दिएको हो। खाऊ, त्यो प्लास्टिक त्यो मुख अनुहारमा लिएर पाउडर जस्तो लिएर आएको अरे भोसडी। अबे कोही तरिका हो यो?
भोसडीवाले के जाम हो यो?
खै
जाम छ भनेर के यस्तो?
अब राति लगाएको हो होइन, अब जाम पनि त्यो एक्सपायर हुन लागेको थियो, एक्सपायरै भएको थियो होला। किन फाल्नु त नि, अलिअलि लगायो अनि सबै फालेर अनि यो ज्यामको बोतलमा यी त्यो फालेर अनि यसमै कफी हालेर लिएर आएको मैले। यी कस्तो सर्केको थिएँ। खाउ न खाउ, मर्दैन कि घन्टा मरे दुईजनासँगै मरौँला। खाउ न, एक्सपायर भयो नि के भयो, ढुसी लागेको छैन के केही नभएको छैन, फ्रिजमा राखेको भाइ। अब त्यो एक्सपायर डेट हेर्नु फाल्यो भने त केही नखाए हुन्छ, खाने त। ए खस्रो चट्टी चाहिँ मैले खाएको छु, सफ्टपट्टिको चाहिँ ऊ भाइलाई दिएको छु, त्यो पनि कम्प्लेन क्या, कति किचकिच हो है। खाऊ न, चुप लगाएर खाऊ।
कस्तो
पुरा दही हालेर खाएको छ, अब सुक्खा भएर के गर्ने अब। गरिब ट्रेकिङ हाइकिङ भन्छ यसलाई चाहिँ, थाहा छ? पुरा गरिब गरिब ट्रेकिङहरूको, गरिबहरूको अहिले त्यो पुरा हाइफाई देखाउनु खोज्छ नि, त्यतिखेर यस्तै हुन्छ। यो यसलाई भन्छ के अरे त्यो कहिले कहिले दिन्छ नि फेल कम्प्लिकेसन कि के भनेर दिन्छ नि, त्यस्तै त्यस्तै कि इङ्ग्लिस चाहिँ आउँदैन, त्यही पनि हल्का फुल्का दिन्छ कि बेला बेला। खानेको पनि तरिका हुन्छ क्या भाइ, चाहिने भन्दा बेसी हालेर हुन्छ भनेको।
मिठो लागिरहेको थियो यार।
अब त्यही दही निचोरेर खाए हुन्छ। केरा हेर न, केरा
पाक्यो क्या त भित्र हाल्दा हाल्दा।
तिमीले अस्ट्रेलियामा केरा योभन्दा अरू कोही पाएन होइन? ए भगवान्, केराको गति हेर, केराको हुलिया हेर न त्यहाँ। अस्ट्रेलियाको माउन्ट कोजियस्कोमा चाहिँ हामीले वाइ वाइ खाँदैछौँ, वाइ वाइ।
मालहरू भनेको माल भनेको त्यही हो होइन, अब केही मान्छेहरूले
माल भनेको यही हो होइन, साँच्ची हो नि भाइ। तिम्रो दाइ पैसाले लोडेड छैन होला होइन, तर पैसाले लोडेड नभए पनि यो आउडे बाउडे यो थाङराङ खुङरुङ खात्राङ खुथुङ मालहरू छ नि, त्यसले चाहिँ फुल लोडेडै छु क्या म। के कुरा गर्ने, बब्बाल मिठो। यो टुप्पोमा चढ्नुपर्ने फोटो खिच्नलाई, त्यो टुप्पोमा चढ्नुपर्ने चाहिँ म यहाँबाट यसरी खिच्छु। चढ्यो, टुप्पोमा चढ्यो, टुप्पोमा पुग्यो। ल अब हाम्रो ऱ्यापअप चाहिँ यहाँ हो, हाम्रो लास्ट एन्डिङ चाहिँ यहाँ हो, समिट चाहिँ यहीँ हो, माउन्ट कोजियस्को समिट चाहिँ यहीँ हो।
हेर्दाखेरि मात्रै घाम देखेको चिसो छ, किनभने 5 डिग्री छ अहिले।
अब हामी फर्किने कार्यक्रममा जमिन मान्छेको क्यु हेरेर त्यहाँ फोटो खिच्नलाई, ए भगवान् के।
पानी पर्छ होला।
अब हेरौँ उकालो ओह्रालो कतिको छ। खतराङ र घुत्रुङ खालको बाटो छ, यस्तो छ सिनहरू। यी कोही आउँदैछ कोही जाँदैछ।
ठुलो तोपहरू छ र त्यस्तो गाडीमा चढेर पार्किङ नै हुँदैन।
अब चाहिँ सास बढ्न थाल्यो भनेपछि शरीरमा कोलेस्ट्रोलको लेभल चाहिँ बढी नै रहेछ भन्ने अब चाहिँ कन्फर्म भयो मलाई। सो गाइस, हामी चाहिँ अहिले यो टुप्पो डाँडाबाट यतादेखि हिँड्दै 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 आएर अहिले हामी यहाँ आइपुग्यो। सो यो डाँडाको दुईवटा बिचमा चाहिँ एउटा ब्युटिफुल लेक छ, ब्युटिफुल लेक है, ताल है।
फेरि त्यो फोक्सुन्डो लेक होला न, यो चाहिँ अस्ट्रेलियाको लेक हो। ल यो दुईटा पहाडको बिचमा ताल, त्यही भएर पनि होला अब टेम्परेचर त यहाँ नोटिस दिइराखेको हुन्छ। यहाँ warning, rocks may fall, do not stop in this area. अनि यो चाहिँ के हो भन्दाखेरि अब यो मोबाइलको टावर होइन, रेडियोको टावर हो। यो चाहिँ इमर्जेन्सी पर्ने बेलामा यहाँको रेन्जरहरूले युज गर्ने रेडियो। अब यो गाइजहरू भन्ने चाहिँ एकदमै कमन भयो है, हग्ने पाद्ने मुत्ने वाक्ने छेर्ने सबले गाइज गाइजहरू गाइज। ए ब्रो भन्नु सक्दैन, ब्रो अरे ब्रो भन होइन। हर हर महादेव,
आमा।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। मेटलको बनाएको। अब यो कति किलोमिटरसम्म छ भन्ने त्यो त थाहा छैन, तर यहाँबाट हिँड्दाखेरि चाहिँ आहा साह्रै रमाइलो। अघि आएको हामी यही हो, यो डाँडाबाट चिरफार गरेर आएको। तलतिर चाहिँ हाम्रो त्यो लेक भइहाल्यो अघिको फोक्सुन्डो लेक। अनि यो हाइकिङ ट्र्याकको ट्र्याक अति राम्रो सुविधा, अति राम्रो, धेरै राम्रो सुविधा, हिँड्नलाई पनि एकदमै comfortable. So guys, welcome to Mount Kosciuszko Park hiking. त्यही त होला भाइ, के उल्टो भने कि भयो भाइ?
हजुर।
ऊ मैले के उल्टो भन्यो?
होइन, सही हो।
छैन है,
रङ भने नि त्यो अब
हेर्ने मान्छेलाई अलिकति मिलाइदिन्छु कि, त्यो गर्छु कि, हाम्रो नेपालीको त हो कि मिल्छ कि अलिक मिलाएर। चाहिँ हाइकिङ अलमोस्ट सक्यो। अब यहाँ लास्ट यही हो, यो माथि कार पार्क। ठाडै उकालो छ यार यो त, हावा टाइट हुने भयो भाइ। यो पुरा डाँडा कटेर आएको। अहिले त लत भन्दा पनि लत पऱ्यो। यो लास्टको यो उकालो यो चढ्न चाहिँ यस्तै ठाडै उकालो छ। 500 मिटरमा 20 मिनट लाग्छ भनेपछि कस्तो होला त, कतिको उकालो होला भन्ने अब आफै गेस गरौँ। यो लुक देख्यो, this is the end point. अनि यो स्टार्टिङ पोइन्ट चाहिँ यो हो। यहाँबाट मेन रेन्ज वक चाहिँ यहाँबाट जाने, अनि अर्को चाहिँ यहाँबाट।
यहाँबाट गयो भने सजिलो हुन्छ। स्टार्टिङ पोइन्ट यहाँबाट गरेर एन्ड चाहिँ यहाँ गर्दा हुन्छ। के भने यहाँबाट गयो, यहाँबाट आयो भने चाहिँ सजिलो हुन्छ। यहाँ चाहिँ एकदम गाह्रो छ, हावा टाइट हुन्छ। छैन।
माउन्ट एभरेस्ट चढ्ने भनेको दाइ।
माउन्ट एभरेस्ट चढ्ने चाहिँ होइन, यहाँ अब के के भइसक्यो यहाँ।
कट्यो। खोइ त यार, हाम्रो गाडी त के छैन त यार।
अगाडि छ, अगाडि।
म त उडाइदिएँ।
चाहिँ अब एन्डिङ पोइन्टमा आयो, थाक्यो, लत पऱ्यो। हाम्रो हाइकिङ चाहिँ यहीँ सकिन्छ।
ल।
रमाइलो भयो। सबैजना आउनु होला, घुम्नु होला, हाइकिङ गर्नु होला, इन्जोय गर्नु होला।